आजको भिडियोमा जान्नेछौँ नम्बर सिस्टम भनेको के हो, यसको टाइप कति हुन्छन् र कुन टाइपमा कति नम्बर हुन्छन् र त्यो नम्बरको सङ्ख्या कुन कुन हुन्छन्, त्यो आजको भिडियोमा हामी जान्नेछौँ। र सबैभन्दा पहिला हामी जानौँ कि नम्बर सिस्टम भनेको के हो र यसको सानो ब्रिफमा हामी जाउँ। त सबैभन्दा पहिला चाहिँ many years ago the concept of number system involve when people use their fingers, sticks, pebbles, knots or ropes and different symbol for the counting and simple addition or subtraction. यानि कि पहिलोको मान्छेहरू जुन काउन्टिङ गर्ने तरिका थियो, त्यो सब्ट्र्याक्सन गर्ने तरिका र एड गर्ने तरिका जुन थियो त्यो स्टिक र सिम्बल र फिङ्गरहरूको, नट्सहरूको र रोप्सहरूको मद्दत लिएर गर्ने गर्थ्यो। जस्तै मान तपाईँले 2 र 2लाई जोड्नु छ भने अहिले हामी सिम्पल्ली के गर्छौँ कि हामी 4 लेखिदिन्छौँ, होइन? र त्यति बेला त्यस्तो सिस्टम थिएन। यदि हामीलाई 4 जोड्नु छ भने फिङ्गरमा 1 फिङ्गर 2 फिङ्गर, होइन? फेरि तपाईँ लिनुहुन्छ अर्को, यदि 3 जोड्नु छ भने 1 2 3 फिङ्गर र अब टोटल 1 2 3 4 5। अब 5 भन्दाखेरि अब 5मा के दिने, होइन? त त्यति बेला के दिन्थ्यो 5मा, त्यो त इक्वल टु पनि थाहा थिएन, म त्यतिकै दिइरहेको छु, होइन? त 5मा जस्तै अब 5 हामीले त कुनै सिम्बल हुनु पऱ्यो, या त ढुङ्गा राखिदिन्थ्यो, होइन, या त स्टिक हानिदिन्थ्यो। त हामीले 5लाई मानेर एउटा स्टिक राखिदियो, ए यो 5 हो भनेर हामी पहिला यस्तो तरिकाले गर्ने गर्थ्यौँ। तर अहिले in course of the time people are calculator device and then computer for calculation. तर अहिले के छ, अहिले हामी तुरन्तै के गर्छौँ त क्यालकुलेटरले फटाफट क्यालकुलेट गरिहाल्छौँ कम्प्युटरको मद्दतबाट, होइन? हो। अब यहाँ छ the group of the digit or symbol use to express quantities as the basis for doing different calculation is called number system. अब के छन् कि हरेक ग्रुपको एउटा आफ्नो नम्बर छन्। जस्तै डेसिमल नम्बर सिस्टम भनेको के हो, binary number system, octal number system, hexadecimal number system, त सबैको के हो आफ्नो आफ्नो ग्रुपको एउटा स्याम्पल हुन्छन् र त्यो ग्रुपमा आफ्नो आफ्नो एउटा नम्बर हुन्छन्, होइन? त्यो बेसको आधारमा क्यालकुलेसन गर्छ, त्यस्तोलाई हामी के भन्छौँ नम्बर सिस्टम। यहाँ चाहिँ टाइप अफ नम्बर सिस्टम, होइन? त्यहाँ nowadays different types of number systems develop number system is differentiate by the base or radix, होइन? अब यहाँ के छन् कि नम्बर सिस्टम डिफ्रेन्ट टाइपको छन्, जुन यहाँ तपाईँ चारवटा हेर्न सक्नुहुन्छ। यसको बेस रेडियक्स पनि फरक फरक हुन्छ। अब हामी सानोमा बुझौँ कि बेस र रेडियक्स कसलाई भन्छन्। त बेस रेडियक्स भनेको जस्तै डेसिमल छन्, त डेसिमलमा तपाईँको हुन्छ नम्बर 0 टु 0 देखि लिएर 9सम्म, होइन? अब तपाईँ काउन्ट गर्नुहुन्छ 0 देखि लिएर 0 1 2 3 4 5 6 7 8 9, होइन? र टोटल डिजिट हुन्छ तपाईँको 10वटा, होइन? 10 डिजिट, 10 डिजिट, होइन? डिजिट्स 10वटा डिजिट हुन्छन्, होइन? त अब यो 10 डिजिटलाई हामी कसरी बुझ्ने कि यो अब जस्तै ओक्टलमा हेर्नुहुन्छ भने 0 2 0 2 7 हुन्छन्, होइन? अब जस्तै बाइनरीमा हेर्नुहुन्छ भने 0 एन्ड 1, होइन? 0 र 1, त्यसमा दुईवटा डिजिट भयो, होइन? र हेक्साडेसिमलमा हुन्छ 0 2 0 2 9 and A to F, A to F, यो तपाईँको हेक्साडेसिमलको। त डिफ्रेन्टमा डिफ्रेन्टमा सबैको फरक फरक छन्, होइन? त यसलाई हामी पछि गएर एकदमै विस्तारमा हामी कुरा गर्नेछौँ यो माथि, होइन? त सबैभन्दा पहिला हामी यसले बुझौँ कि ओके, त अब हामी यहाँ कुरा गरिरहेको थियौँ कि नम्बर सिस्टम, होइन? त यहाँ बेस रेडियसको कुरा थियो, होइन? त्यसपछि तपाईँले 5, अब यहाँ बेस र रेडियसको कुरा थियो, त के भन्छ बेस र रेडियस भनेको एउटै कुरा हो, त्यसमा कन्फ्युज नहुनु। त बेस रेडियस जस्तै मा तपाईँले 5 6 र 9 दियो, होइन? त यो तपाईँको एउटा नम्बर छ, अहिले थाहा छैन कि यो के हो, यो 5 6 9 हो कि। त अब हामी यसलाई थाहा लगाउनु कि हामी यसमा बेस दिइहाल्छौँ, जसलाई रेडियस भन्छ 10। ओ 10ले के जनायो भने कि यो डेसिमल नम्बर हो, के डेसिमल नम्बर। अब यसमा म दिइहाल्छु के 5 2 7 र यो अहिले जे पनि हुन सक्छ, बाइनरी बाहेक हेक्साडेसिमल पनि हुनसक्छ, डेसिमल पनि हुनसक्छ, बाइनरी हुँदैन किनकि बाइनरीमा 0 1 मात्रै आउँछन् होइन। हो, त यसमा हामी ओक्टल यदि मानौँ ओक्टल बनाउँछ, यसमा के 8 लेखाएर आउँछ यसको बेस, त यसलाई नै भन्छ रेडियक्स र बेस यसलाई। ओके, त त्यसमा कन्फ्युज नहुनु, बेस रेडियक्स भनेको के हो, एकदमै इजी छ। ओके, अब यहाँ दिएको छ फेरि, अब यहाँ के भन्छ, the base of define as the total number of digit available the number system. Okay, त अब यहाँ बेस रेडियक्सले के भन्छन् कि टोटल अफ नम्बर यहाँ आउँछ त्यो ग्रुपको कति नम्बर हो त्यसमा। The number system divided into main 4 types, एउटा decimal number system, binary number system र octal number system and hexadecimal number system. जुन तपाईँ यसमा हेर्न सक्नुहुन्छ कि चारवटा छन्, साह्रै डिजिट 0 to 9 base 10 हुन्छ यसको, र बाइनरी 0 and 1 त्यसको बेस हुन्छ 2 र digit 0 to 7 base 8 र 0 to 9 and 8 to F base 16। अब यसमा हामी बुझ्ने कसरी 0 to 9, 0 to 9, त्यसमा हामी यो हेक्साडेसिमलको बुझिरहेको छौँ र A to F, A to F, त टोटल मिलाएर यसमा 16वटा बेस हुन्छ, 16 बेस यानि कि टोटल डिजिट हुन्छ यसमा 16वटा हो। त 0 to 9 त सिम्पल छ, 0 to 9 हामी बुझिहाल्ने, जस्तै तपाईँले दिइहाल्छन् 5 A 9 होइन, यो भयो तपाईँको 16। अब यसलाई कन्भर्ट गर्न भनिदिन्छ, तपाईँलाई कन्भर्ट गर्न भनिदिन्छ डेसिमलमा। अब कसरी गर्ने, किनकि हामी त नम्बरलाई मात्रै गर्न सक्छौँ। 5 एले के गर्ने हो, तपाईँ हामी यसलाई बुझ्ने कसरी कि ए को भ्यालु हुन्छ 10, बी को भ्यालु हुन्छ 11 र सी को 12, डी को 13 र ई को 14 र फाइनली एफ को हुन्छ 15। ओके, 15 हो। त अब हामी यसलाई कन्भर्जन गर्दा ए को हामी त थाहा छ 10 छ, त्यहाँ ए को सट्टामा के राख्ने 10 राख्ने होइन। त यसरी बुझ्ने हेक्साडेसिमलको। त त्यसै गरी जस्तै भनौँ डेसिमलको तपाईँले बुझ्नु बाइनरीको त्यस्तै पनि हुन्छ होइन। बाइनरीको 0 0 1 1 0 1, त यो के हो बाइनरी नम्बर त छ होइन, तर अहिले यसमा बेस लागेको छैन होइन, किनकि बिना बेसको हामी भन्न सक्दैनौँ कि यो कुन नम्बर हो होइन। त बेस लगाइदियो भने यो डेसिमल पनि 0 1 त डेसिमल नम्बर पनि हुनसक्छ नि, ओक्टल पनि हुन्छ, हेक्साडेसिमल पनि हो। त्यदि 2 लगाइदियो भने यो कसरी भइहाल्छ, हो 2 बेस हो। त हामी बुझिहाल्ने कि यो बाइनरी डिजिट हो। ओके, त्यसमा सायद तपाईँहरूलाई केही कन्फ्युजन हुँदैन होला सायद होइन। त यदि केही कन्फ्युजन छ भने कमेन्टमा भन्नु, किनकि अगाडिको भिडियो हामी बनाउँछौँ भने त्यो समस्यालाई हामी सल्भ गर्छौँ होइन। अहिले धेरै कुरा हामीलाई सिक्नु छ यो भिडियोमा, अहिले हामी जस्ट इन्ट्रोडक्सन मात्रै दिइरहेको छौँ होइन, कि डेसिमल के हो, त्यसलाई कन्भर्सेसन कसरी गर्ने होइन, एक्स्ट्रा टु डेसिमलमा, डेसिमल टु एक्स्ट्रामा, अक्टलमा कसरी गर्ने, बाइनरीमा कसरी लग्ने, त्यो सबै हामी पालो पालो सिक्छौँ। ओके, अब हामी यसमा अलि ब्रिफमा हेरिहालौँ कि ब्रिफमा हामी हेर्ने कसरी। ओके, अब यहाँ तपाईँ डेसिमल नम्बर हेर्न सक्नुहुन्छ। अहिले तपाईँ हेर्न सक्नुहुन्छ यहाँ दिएको छ decimal number system has a base 10 होइन, म अहिले अघि नै भन्थेँ। र बाइनरी नम्बर सिस्टम यहाँ छ 0 1 1 होइन, त्यसको बेस दिएको छ 2 होइन, 2 2 1 0 मा कन्फ्युज मिस्टेक भएको छ, 2 बेस हो। अक्टलमा त्यसै 1 2 0 8। यसमा तपाईँ हेर्न सक्नुहुन्छ कि एउटा कि डेसिमलमा हेर्न सक्नुहुन्छ भने 9 भन्दा बढी माथि जाँदैन 0 1, र बाइनरीमा थाहै छ 0 1 बाहेक 0 र 0 1 बाहेक केही पनि हुँदैन। र ओक्टेलमा तपाईँको 0 to 7 सम्म मात्रै नम्बर हुन्छन्, योभन्दा बढी जाँदैन। जस्तै यो बेस हो, यो 8 जुन हेर्नुहुन्छ नि यो बेस हो, मैले लेख्नुमा मिस्टेक गरेको होला, सायद मिस्टेक छ। जस्तै 3 to 7 होइन, 0 भनेको 7 भन्दा माथि जाँदैन। हेक्साडेसिमलमा तपाईँ हेर्नुहुन्छ 16 डिजिट जस्तै 0 to 9 and 6 letters from the A to F भनेको 0 to 9 देखि कति हुन्छ 10 होइन, 6 लेटर हुन्छ र 0 to 9 देखि नम्बर हुन्छ। जस्तै ए को बी, ए को 10, बी को 11, सी को 12, डी को 13 र ई को 14 र एफ को 15। For examples 7 A 2 1 AC होइन, त्यो सबै छ होइन। त आज हामी कुरा बुझ्यौँ कि नम्बर सिस्टम भनेको के हो, यसको टाइप कति हुन्छन्, रेडिक्सलाई भन्छन् र ओक्टल नम्बर सिस्टममा कति डिजिट हुन्छन्, त्यो कुन कुन हुन्छन् र बाइनरी डिजिटमा कुन कुन हुन्छन् र हेक्साडेसिमलमा कुन कुन कति डिजिट हुन्छ, कति अल्फाबेटिकल लेटर हुन्छन् र डेसिमलमा कतिवटा डिजिट हुन्छन्, त्यो कुन कुन हो, सबै कुरा आज हामी बुझ्यौँ। र भोलिको क्लासमा हामी स्टार्ट गर्छौँ नम्बर सिस्टम कन्भर्सेसनबाट। Okay, thank you for this watch video. यदि केही कन्फ्युजन छ भने कमेन्टमा तुरन्त गर्नुहोला।